पूजा त वर्षैपछि गरिरहनुपर्छ भने यो शरीर चाहिँ के हो भने इह शरीर रोग मन्दिर, यो शरीर त नि रोगको मन्दिर हो भने हामी शरीरलाई धेरै ध्यान दियौँ नि त। यो चाहिँ घर त यो के भन्छ, यो त रोगको घर हो क्या, गुरु शङ्कराचार्य भन्नुहुन्छ। तर यसलाई अझै राम्रो चिन्तन गरेछ भने चाहिँ इह शरीर देव मन्दिरे, अझै यसलाई अझै राम्रो प्रकारले चिन्तन गरेर भने चाहिँ यो शरीर चाहिँ भगवान्को पनि देवालय हो, गृहस्थल हो। तर हाम्रो चाहिँ देवालयलाई प्राथमिकता होइन, रोगालयलाई नै हामी मान्यता दिन्छौँ हो हाम्रो भक्तहरू। त्यही कारणले गर्दाखेरि चाहिँ पर पूजा अर्चना, पर तीर्थ, पर प्रवचन, सही सत्सङ्ग र कतिवटा धार्मिक अनुष्ठानमा हामीले अंशग्रहण गरिसकेपछि, यसरी पर पूजा अर्चना गरिसकेपछि, गुरुहरूकोबाट सही सत्सङ्ग सुनिसकेपछि, नरनामथरहरू सुनिसकेपछि तपाईँ हाम्रोमा चाहिँ के को भाव आउनुपर्छ? त्याग।
हजुरलाई स्वागत गर्दैछ है। तपाईँहरूले यत्रो यो 3 दिनको है महा यो चण्डीपाठ, वेदपाठ अनि यो महायज्ञ है यहाँ सम्पन्न भयो है। तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ। यो जुन महायज्ञ छ कस्तो प्रकारले चाहिँ सम्पन्न भयो, राखिदिनुहोस् न।
नमस्कार है सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई र है अस्तिदेखिको हामीले यो एउटा 91 वर्ष पछाडि हामीले पुनः यसपालि सफलतापूर्वक देवी माताको आशीर्वाद र कृपाले हामीले एउटा ठुलो एउटा यो महान शतचण्डी यज्ञ गर्नुमा सफल हुनुमा हामी रेलिङ होमडाँडा, पैँसठी गाउँ, बोलीकोठी, बिहिबारे, पाखा गाउँ अनि यो सम्पूर्ण भेगका रेलिङ भेगका को सहयोगको कारण आज हामी यहाँ आज महान यज्ञ गर्नमा सफल बनेका छौँ है। यसको निम्ति हामीलाई जुन महान यज्ञ गर्नुमा हामी एउटा इमर्जेन्सी गरेको थियौँ, यो एउटा प्रि प्लानिङ थिएन, इमर्जेन्सी एउटा बैठक गरेर हामी 40-50 जना मौखिक रूपमा भेला भएर हामीले सुरु गरेको पूजा आज सफलतापूर्वक देवी माताको आशीर्वादले होला शान्तिपूर्ण, एकदमै शान्तिपूर्ण वातावरणमा सफल हुन गयो। त्यसको निम्ति देवी माताको एउटा कृपा होला है। र यस कार्यक्रमको निम्ति हामीले जसरी सङ्घ संस्था समाजलाई निमन्त्रणा गरेका थियौँ है, यसको निम्ति हामी विशेष गरेर आज प्रेसमा आउनको कारण चाहिँ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न हामी सम्पूर्ण कमिटीको पक्षबाट र विशेष गरेर हामीलाई यस कार्यक्रम सफल बनाउनको निम्ति हामीलाई सबैभन्दा ठुलो हामीलाई प्रेरणाको स्रोतै भनौँ हाम्रा यो रेलिङ कैँजली समष्टिका सभासद श्रीमान सतीश पोखरेलज्यूले हामीलाई महान चण्डी गर्नुपर्छ भनेर हामीलाई सल्लाह दिनुभएको थियो। र हामी सबै गाउँलेहरूलाई यो प्रस्ताव राख्दाखेरि सबै गाउँलेहरूले उहाँहरूले अनि थापा गाउँका हाम्रा माताजी, हाम्रा थापा गाउँका माताजीले पनि यहाँ यज्ञ गर्नुपर्छ, यहाँ गाउँ शान्तिको निम्ति गाउँमा यो एउटा महान यज्ञ गरेर शान्ति गर्नुपर्छ भनेर उहाँले पनि बारम्बार भनिरहनुको कारण आज यो यज्ञमा उहाँहरूको एउटा सल्लाह सुझाउको कारण हामीले 91 वर्ष बाद पुनः हामीले यज्ञ गर्न सफल बनेका छौँ। र यसमा हामीलाई विशेष गरेर हामी जिटिए चेयरम्यानलाई पनि हामी धन्यवाद दिन चाहौँ। उहाँले पनि आर्थिक राशि सहयोग गर्नुभएको छ भने रेलिङ कैँजलीका सभासदले पनि हामीलाई एउटा ठुलो रकम दिएर हामीलाई सहयोग पुर्याउनु भएको छ भने गरुड पुराण कमिटी जति बेला हामीले पूजा सुरु गऱ्यौँ त्यति बेला हाम्रो हातमा पैसै थिएन र गरुड पुराण कमिटीले पनि हामीलाई ठुलो आर्थिक राशि दिएर सहयोग पुर्याउनु भएको छ। जुन उहाँहरूको गरुड पुराण कमिटी थियो, उहाँहरूले पनि सहयोग पुर्याउनु भएको छ भने रेलिङ जस्तै अघिल्लो वर्ष गरुड पुराण लगाइएको थियो र त्यहाँ उहाँहरूकोमा रकम पनि भनिदिउँ, टोटल चाहिँ 26,530 रुपियाँ हामीलाई उहाँहरूले सहयोग गर्नुभयो।
गरुड पुराण कमिटी भन्नाले रेलिङ।
एउटा ठुलो सहयोग हाम्रो हातमा है। र गाउँलेहरूले पनि हामीले कसैलाई पनि टोक्यौँ, कसैलाई पनि हामीले नतोक्दाखेरि गाउँलेहरू पनि स्वेच्छा गरेर हामीलाई बिहिबारे रेलिङ भेगदेखिको तपाईँको आज साम्सु, लामा गाउँ, लो रेलिङ, यता पाखा गाउँ, शान्त भेग, अनि बिजनबारी, शनि मन्दिर, पूजा कमिटी, मारवाडी, बिहारी कमिटी, कैँजले, झेपी, लिङथिन सम्मका भक्तजनहरूले आएर यहाँ सहयोग पुर्याउनु भयो, उहाँहरूले पनि लाभ उठाउनु भयो है। र विशेष गरेर महान यज्ञलाई सफल बनाउनुको निम्ति चाहिँ हामीले यहाँ के गरेको थियौँ भन्दा 6जना पण्डितहरू लिएर हामीले कार्यक्रम गरेको थियौँ है। र 6जना पण्डितहरूलाई पनि हामी 6जना पण्डित जसरी सिक्किमबाट आउनुभएको थियो, नेपालबाट आउनुभएको थियो, अनि तक्दा 6 माइलबाट आउनुभएको थियो, उहाँहरूलाई पनि हामी पूजा कमिटीको तर्फबाट हामीलाई 2 दिनभित्रमा उहाँहरूले 6जनाको व्यवस्था गरिदिनु भयो यस नवरात्रको समयमा। उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको सहयोगले हामी यहाँ पूजा सफल हुन गयो। त्यसरी नै लामा गुरुजीहरू 8 नम्बर कैँजलेबाट अनि रिम्बिकबाट आइदिनु भएर उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसको थप साथसाथमा लामा र पण्डित त हाम्रो साथमा थिए थियो, फेरि हाम्रोमा हाम्रा सिङ्लाका गुरुजी, हाम्रा गुरु रिमुर्चे, उहाँ पनि आएर हामीलाई यस कार्यक्रममा सत्सङ्ग प्रवचन राखिदिएर हाम्रो यस दुई पक्ष मात्रै यो अब तिनवटा सङ्गम, तिनवटा सङ्गम भएकोमा हामीलाई एकदमै यो पूजा सफल भएको हामीले महसुस भइरहेको छ। र सम्पूर्णलाई नै हामी धन्यवाद दिन चाहन्छौँ, यहाँको सङ्घ संस्था समाजहरूलाई जसले पनि खटे अनि जमिन।